प्रणाम सुन्दर साथी। हिजोको झैँ आजको प्रसङ्ग पनि यो हिजो शेष थियो, स्तुतिको अर्जीको केही बाँकी भागहरू आज प्रस्तुत गर्नेछु। हम तो हाथ हुकुम के हक के हाथ हुकुम, इत हमारा पियाजी क्या चले ज्यों जानो त्यों करो कसम। यहाँ परमात्माको सामुन्ने अकिञ्चन भएर साधकले, भक्तले, सुन्दर साथले अर्जी गर्दै हुनुहुन्छ, हे परमात्मा, हजुरको हुकुममा नै म अड्किएको छु, हजुरको आज्ञामा नै म अड्किएको छु। यसरी भन्नुहुन्छ, हम तो हाथ हुकुम के हक के हाथ हुकुम, इत हमारा पियाजी क्या चले ज्यों जानो त्यों करो कसम। म हात हुकुमको हातमा छु अनि हुकुम चाहिँ परमात्माको हातमा छ। म परमात्माको आज्ञामा छु, आज्ञा परमात्माको हातमा छ। भनेपछि परमात्मा नै मूल हो, मैले आज्ञा मान्नु नै परमात्मालाई मान्नु हो। कसैले भन्छ म आमा बाबुलाई निकै मान्छु, मातापिताको ठुलो सम्मान गर्छु, तर आमा बुवाले भनेको एउटा शब्द पनि मान्दैन, उल्लङ्घन गरिरहन्छ। तर भन्न चाहिँ खुब म त मातापिताको भक्त हुँ भन्छन्, त्यो गलत हो। त्यसरी नै म परमात्माको भक्त हुँ कसैले भन्छ भने, म परमात्माको अंश हुँ, म परमात्मालाई प्रेम गर्छु भन्छ भने परमात्माको आज्ञाप्रति उसले प्रीति राख्दैन, परमात्माको आज्ञालाई शिरोधार्य गर्दैन भने त्यो व्यक्ति त्यो झुटो व्यक्ति हो। तुम तुम्हारे गुण नछोडे, हे परमात्मा हजुरले आफ्नो गुण चाहिँ नछोड्नुहोस्। कस्तो गुण? कृपा गर्ने गुण चाहिँ नछोड्नुहोस्। म त अत्यन्त दुष्ट काम गर्नेवाला हुँ, म बार बार विषयतर्फ दौडिरहन्छु, विषयतर्फ दौडिरहन्छु, संसार चाहिएको छ, म हजुर अनन्ततातर्फ जान लग्न चाहनुहुन्छ, म मृत्युतर्फ दौडिरहेको छु। असतोमा सद्गमय। तर म मृत्युतर्फ गइरहेको व्यक्तिलाई पनि हजुरले दया गरेर आफ्नो गुण अनुसारको काम गर्नुहोस्। हजुरको गुण दया गर्ने हो, कृपा गर्ने हो, करुणा गर्ने हो। यो जीवको यो अनेक त दुष्टाइहरू देखेर नछोडिदिनु भयो सागरमा, हजुरले हात समाएर मलाई पार लगाउनु भन्ने यहाँ भाव राख्नुभएको छ इन्द्रावतीजीले। मैं तो कर्म किया ते नीच पर तुमहि राखी मूल सगाई। म त अत्यन्त कर्मको नीच छु, हजुरले मूल सगाई, मूल सम्बन्ध हजुरले राख्नुभयो, मूल सम्बन्धलाई साँचेर राख्ने पनि हजुर नै हो। जसरी अचानक मलाई सदुरको याद आउँछ, मूल सम्बन्ध याद आउँछ, परमात्मा हे कृष्ण भन्न याद आउँछ, हे परमात्मा हे राधा भन्न याद आउँछ भने त्यो मैले गरेको याद होइन भन्ने बुझ्नुपर्छ। परमात्माले पहिला मलाई याद गर्यो अनि मात्र मलाई त्यसको प्रतिबिम्ब स्वरूप, प्रतिध्वनि स्वरूप मैले याद गरेँ, मैले गरेको होइन, परमात्माले गराएको हो भन्ने बुझ्नुपर्छ। यसरी अकर्ता भाव राख्नुपर्छ। जानो त राजी राखो, हजुरले खुसी राख्नु यो दुनियाँमा, प्रसन्न आनन्दित राख्नुहोस्। या त जानो त दलगिर, या त दुखी राख्नुहोस्, हजुरको काम हो। या त यति दुखी राख्नुहोस्, हजुरको काम हो। तर सम्बन्ध चाहिँ भङ्ग नहोस्। चाहे म दुखी हौँ चाहे सुखी हौँ, यो त अनित्य हो। अरू जेसुकै भए पनि हजुरले मलाई आफ्नो सम्बन्धको याद चाहिँ दिलाइरहनु होला। पाका करो हादिपना, या त हजुरको चरणमा राख्नुहोस्, हैन, हजुरको आश्रयमा राखेर पवित्र बनाउनुहोस्, परम पवित्र हृदयबाट बनाउनुहोस्, यो हजुरको इच्छा। या त गुनाहमा राख्नुहोस्, या त अपराधी बनाएर राख्नुहोस्, यो हजुरको काम हो। तर जेसुकै भए पनि हजुरको म अंश हुँ, यो भाव म हजुरकै यो संसारभित्रको बसेको एउटा जीव हुँ, एउटा अंशरूप भन्ने यो बोझ चाहिँ कहिले पनि नजाओस्। पिया तुम तैसी कीजियो, हजुरले त्यस्तै गर्नुहोस्। तुम हो तैसी कीजियो, हजुर जस्तो हुनुहुन्छ त्यस्तै गर्नुहोस्। हजुर जस्तो कृपा सागर, करुणा सागर अनि उदार हृदय हुनुहुन्छ। हजुर कुनै कृपा गर्नको लागि कुनै कारण चाहिँदैन, अकारण कृपा गर्नुहुन्छ हजुरले। हो त्यस्तो खालको हजुरको स्वभाव अनुसार नै हजुरको स्वभाव राख्नुहोस्, कृपा गर्नुहोस्। हजुरले यसले सत्कर्म गर्ला कि, यसले राम्रो गर्ला कि, अनि मैले यसलाई पक्डौँ भन्ने नसम्झिनुहोस्। मलाई हजुरले नै आफै कृपा गरेर सत्कर्मतर्फ लगाउनुहोस्, आफूतर्फ लगाउनुहोस् भनेर यहाँ अर्जी गर्नुभएको छ। म हम जैसी तुम जन, म जस्तो छु, मेरो कर्म हेर्न जानुभयो भने त मेरो शून्य नम्बर आउँछ। मेरो आफ्नो यो जीवनको यात्रा हेऱ्यो भने, हेर्नुभयो भने मेरो नम्बर त शून्य आउँछ, त्यो पास मार्क पनि आउँदैन मेरो त। म जसरी नगर्नुहोस्, मलाई एउटा कृपा मार्क दिनुहोस्, कृपा अङ्क दिनुहोस्, मलाई अगाडि हजुरले हात समाएर अगाडि बढाउनुहोस्, त्यो अनन्ततातर्फ, विषयभन्दा पर।
तलफ तलफ जाए जीवभित्र जीव तडपिरहेको छ, यो विषयमा व्याकुल भएर विषय तडपिरहेको छ। अब परमात्मा छुट्नुहुन्छ कि भनेर डरले पनि यो जीव तडपिरहेको छ। जिबडा तो जीवे नहीं क्यों मिटे दिल की प्यास, जिबडा त जिउनै चाहँदैन, किन परमात्माको बिना अब परमात्मालाई चिनिसकेपछि जानिसकेपछि किन जिउन चाहन्छ र? दिलको इच्छा पनि पुरा भएको छैन, न लौकिक इच्छा पुरा हुन्छ। जति नै गरे पनि मायालाई बुझ्नु छ भने मायादेखि अलग हुनुपर्छ। निद्रामा भुलेको व्यक्तिले, निद्रित व्यक्तिले निद्रालाई बुझ्न सक्दैन, निद्राभन्दा बाहिर आउनुपर्छ। नसामा भुलेको व्यक्तिले नसालाई बुझ्न सक्दैन, जागृतिमा नसालाई बुझ्न सकिन्छ। परमात्मालाई परमात्मामा डुबेर बुझ्न सकिन्छ, परमात्माको प्रेममा डुबेर मात्रै परमात्मालाई बुझ्न सकिन्छ। अनि मायालाई मायामा रचेर पचेर बुझ्न सकिँदैन। हृदयदेखि मायादेखिको सम्बन्ध मुक्त भएपछि मात्रै मायालाई बुझ्न सकिन्छ। क्यों मिटे दिलको प्यास, जुन चाहिँ परमात्मा मिलनको प्यास हो अथवा यतापट्टि वैषयिक प्यास हो, त्यो पनि मेटिँदैन। तुम बिना मै किन सो कहूँ, हजुर बिना मैले कसलाई भन्नु र, अर्को को छ र आधार? तुम हो मेरी आश, एउटा मात्र आशको केन्द्रबिन्दु हजुर मात्रै हुनुहुन्छ। आश बिरानी तो गरौँ जो कोही दूसरा, अर्को आशा गरौँ भने पनि या त अर्कालाई अर्कोप्रति आशा गरौँ भने पनि अर्को कोही छँदै छैन। किन वेद शास्त्रहरू पनि आउँछन्, पूर्ण ब्रह्म बिना और नहीं कोही, एको ब्रह्म द्वितीय नास्ति। यसरी पूर्ण ब्रह्म परमेश्वर बाहेक अर्को कोही छैन भनेर सङ्केत आएको छ। अब अरूलाई अरूप्रति कसरी आशा गर्नु? किनभने जो समर्थ छ, सामर्थ्यशाली छ, उसैप्रति आशा हुन्छ। यो सामर्थ्यशाली व्यक्तिले मेरो आशा पूर्ण गर्छ भन्ने त्यही व्यक्तिलाई मात्रै विश्वास गर्न सकिन्छ। परमात्मा बाहेक अर्को कोही आशा गर्नेवाला व्यक्ति कोही छैन, सामर्थ्यशाली कोही छैन जसले सम्पूर्ण दुःखहरूलाई हरण गर्छ। जब परमात्माप्रति विश्वास हुन्छ अनि परमात्माको आशामा, उनको मिलनको आशामा, परमात्मा प्राप्तिको इच्छाले गर्दाखेरि यति व्याकुलता पैदा हुन्छ। दिन रैन जात रोए, जो रात दिन रोइ रोइकन जान्छ, पुकारमा जान्छ, वन्दनामा जान्छ, बन्दगीमा जान्छ। जन्मन्दे यो हम उते, जन्मँदाखेरि त के थाहा थियो र, के पनि थाहा थिएन, लौकिक विषय पनि थाहा थिएन। पछि पछि सनै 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 लौकिक विषयहरू थाहा हुन थाले, शब्दहरू थाहा हुन थाले, नामहरूको द्वारा अनेक वस्तुबोधहरू हुन थाले, अन्तर्विषयहरू ज्ञात हुन थाले। अनि हजुरले सम्बन्ध बताइदिनु भयो। सो तुम देखते कि ओहो, यो संसार त नश्वर रहेछ, संसारदेखि छोडेर जानुपर्ने रहेछ, यहाँका सम्पूर्ण विषयहरू चाहिँ अनित्य रहेछन्, यिनीप्रति मोहमा आसक्त भएर बस्नु हुँदो रहन्छ, परमात्मा नै सर्वोपरि रहेछ, अनि परमात्माको प्राप्ति नै, परमात्माको प्रीतिको प्राप्ति नै सर्वोपरि प्राप्ति रहेछ भनेर यो कुराको हजुरले बोध गराइदिनु। सो तुम देखाते कि जब तुम आप देखाओगे, हजुरले जब अब पनि यतिसम्म हजुरले कृपा गर्नु, अब पनि अझै कृपा गर्नुहुन्छ भने मैले पनि अरू स्पष्ट रूपमा सबै कुराको दर्शन गर्नेछु। तब देखोगे नै नभरेजी ए पुकार पिया सुनके, मैले यसरी बन्दगी गरेँ, पुकार गरेँ, हजुरकै कृपाले गरेँ। यो सुन्ने बित्तिकै अब ढिला नगर्नुहोस्, ढिलो नगर्नुहोस्, किन समय अत्यन्त अल्प छ। ए पुकार पिया सुनके ढिला कर जिन क्षण क्षण खबर लिजो मै अर्ज करुँदैन, क्षण क्षण खबर लिनुहोस्, प्रतिपल मेरो सुरक्षा गर्नुहोस्, मलाई दृष्टिमा राख्नुहोस्। र हजुरले प्रत्येक प्राणीलाई आफ्नो दृष्टिमा राख्नुभएछ। त्यो कृपा, अथाह कृपाको सागर, कृपाको दृष्टि मलाई पनि थाहा होस् कि मलाई परमात्माले हेरिरहनु भएको छ भन्ने बोध होस्, अनि मात्र म भयदेखि, संसारको भयदेखि मुक्त हुन सक्छु। म अर्ज करू दुलहिन, यति अर्ज मै त गरौँ, यति म अर्जी गर्छु, बिन्ती गर्छु, तब गर्छु जो आडी भई अन्तरा। किन अन्तराय आएको छ, बिचमा बाधा आएको छ, विस्मरण रूपी बाधा आएको छ। साक्षात हुनुहुन्थ्यो भने त म किन अर्जी गर्नु पर्थ्यो र? प्राप्ति भइसकेको थियो भने त किन अर्जी गर्नु पर्छ? परमात्मा नै सर्वोपरि हो, आत्मकल्याण नै सर्वोपरि हो, आत्म पहिचान नै सर्वोपरि हो भन्ने त थाहा त भयो, तर साक्षात्कार भइरहेको छैन। यसै मध्येमा के भएको छ, यो अन्तराय छ, यो बिचमा मध्येमा अज्ञान आएको छ। त्यसैले गर्दाखेरि मैले अर्जी गर्नु परेको हो। सो आडी अन्तराय टालिके मध्येमा आत्मा र परमात्माको बिचमा भएको जुन अज्ञान छ, अज्ञान रूपी दीवार छ, पर्खाल छ, त्यसलाई हटाएर, त्यो दूरीलाई हटाएर दुलहा लिजे कण्ठ लगाए। हजुरले जसरी पतिले पत्नीलाई स्नेह गर्दछ, सुरक्षा गर्दछ, दुलहाले दुलहीलाई जसरी स्नेह गर्दछ, सुरक्षा गर्दछ, त्यस्तै खालको प्रेमले हजुरले मलाई कण्ठमा कण्ठ लगाउनुहोस्, कण्ठ लगाउने अवसर दिनुहोस्, हजुरको चरणलाई मैले प्रणाम गर्न पाऊँ प्रतिपल। कण्ठ लगाए कण्ठ सो किजी हाँस विलास, हजुरको चरणलाई मैले आफ्नो कण्ठले लगाउँ या कण्ठमा कण्ठ मिलाउँ।
अनि यसमा विशेष अर्थ कण्ठमा कण्ठ मिलाउँ भनेको हजुरले जे बोल्नुभएको छ म त्यही बोल्नु, आफ्नो मनले केही पनि नबोल्नु। हजुरले जस्तो जस्तो आज्ञा दिनुभएको छ हजुरको प्रत्येक आज्ञालाई मैले शिरोधार्य गरौँ, हजुरकै शब्द म बोलौँ। बोल्नु परे पनि यसो मानसिक कल्पनाको आधारमा, अनुमानको आधारमा केही पनि नबोलौँ र विषयको आसक्तिको आधारमा पनि केही नबोलौँ। हजुरलाई नै लक्ष्य बनाएर हजुरका शब्दहरू नै सावधान भएर बोलौँ। यो शब्द अर्थ पनि निक्लिन्छ कि हाँस विलास, अनि मात्रै हाँस विलास अर्थात् आत्माको आनन्द, आत्माको विलास प्रकट हुन्छ, हृदयमा लीला प्रकट हुन थाल्छ। वारणै जाए इन्द्रावती राख पियाजी राखो कदमों के पास। बार बार समर्पित हुनुहुन्छ। मन बुद्धि चित्त अहङ्कार सम्पूर्ण परमात्मालाई समर्पित दिइसकेपछि त्यसबाट निक्लिने इच्छाहरू पनि अब हरूप्रति पनि व्यक्तिको मोह हुँदैन। किन? यो इच्छा परम तत्त्वको इच्छा नै सर्वोपरि इच्छा भन्ने उसलाई थाहा हुन्छ। तुम दुलहा मै दुलहिन, यहाँ दुलहा दुलहिन भनेको पति पत्नी हो भनेर बुझ्नु हुँदैन। प्रिया प्रथमको भाव हो। प्रिया स्वयं परमात्मा श्रीकृष्ण, राधा महारानी, अनि प्रीतम स्वयं श्रीकृष्ण राजा श्यामाजी। प्रिया प्रथमको भावमा म दासीको भावमा सेविका हुँ भनेर अगाडि आउँदैछ कि म दुलहिन त हुँ, परमात्मा मात्रै एउटा दुलहा छ, परमात्मा एउटै मात्रै दुलहा छ। जसरी मीराबाईले भन्नु, केवल श्रीकृष्ण परमात्मा मात्र एउटा पुरुष हुनुहुन्छ, बाँकी सबै स्त्री भावमा, अर्थात् लौकिक स्त्री भाव होइन, गोपी भावमा, सखी भावमा परमात्मालाई प्राप्त गर्न चाहन्छन्। महाविष्णु वाञ्छा त सदा मोही पहुँचाओ देश, यो सखी भावमा हो। स्त्री पुरुष भाव त लौकिक भाव हो, संसारी भाव हो। यसमा शरीरप्रतिको आकर्षण हुन सक्छ, मनो आकर्षण हुन सक्छ, तर आत्मा र परमात्माको आकर्षणमा यो स्त्री भाव र पुरुष भाव हुँदैन। त्यही भएर गोपी भाव भनियो, सखी भाव भनियो। यहाँ केवल शब्द व्यवहारमा भन्दाखेरि यसरी दुलहा दुलहिन भनियो, तर यो दुलहा दुलहिन आत्मा र परमात्माको सम्बन्धको विषय भनियो, प्रिय प्रथमको सम्बन्धको विषय भनिएको हो। यसलाई लौकिक स्तरमा लिनु हुँदैन। लौकिक स्तरमा लियो भने फेरि त्यसमा अनेक विकारहरूले छुन सक्छ, मान्छेको बुझाइ गलत हुन सक्छ। परमात्माको त्यो मधुर प्रेमको विषयमा मान्छेको बुझाइ गलत भयो भने उसको फेरि आत्मघात हुन सक्छ। रासको विषयहरू आउँछन्, कुनै दिन चर्चा गरौँला कि त्यो परमात्माको प्रेमको विषयमा त्यो पूर्ण काम हो, लौकिक विषय काम हो। विषय कामको दृष्टिले हामीले हेऱ्यौँ भने आत्माको पतन हुन्छ। सदा यसको सेवा गरौँ सब अङ्ग साग, सबै अङ्गले सेवा गरौँ, केवल बाह्य क्रियात्मक रूपमा मात्रै होइन। मनसा वाचा कर्मणा, मनसा भन्ने त्यो सम्पूर्ण अन्तःकरणलाई लियो, वाचा वचनले पनि कीर्तन आदि भजन आदि पनि गरियो, उनका पदहरू गायन गरियो। कर्मणा कर्मद्वारा पनि, संसारमा सबभन्दा ठुलो कर्म भनेकै परमात्माको पूजा हो। यसरी मन वचन कर्मद्वारा हजुरप्रति म समर्पित हुन्छु, पूजा गर्दछु। सदा सुखदाता धामधनी, सदा भनेको नित्य, परमात्माले जुन सुख दिनुहुन्छ त्यो सुख भनेको नित्य सुख, पुण्यद्वारा मिल्ने सुख होइन, विषयको सुख होइन, यो अनन्त आत्माको सुख हो, नटुङ्गिने सुख हो, भङ्ग नहुने खालको सुख हो। मै कहाँ कहूँ बात, यस विषयप्रति मैले के भन्नु अब, किन सुखदाता नित्य सुखदाता परमात्मा स्वयं हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। यसमा मैले यस विषयमा केही पनि भन्नु छैन, किन यो अवक्तव्य चिज हो, वर्णन गरेर नसकिने कुरो हो। महामती जुगल स्वरूप र महामतीजी जुन जुगल स्वरूपको कृपाले स्वयं महामती बन्नुभयो, ऐसे महामती स्वरूप जुगल स्वरूप युगल स्वरूप प्रति युगल स्वरूपको अवतार स्वरूप सद्गुरु महाराजप्रति अङ्गना बलि बलि जति यो अङ्गना यो अङ्ग स्वरूप म बलि बलि या त समर्पित समर्पित हुन्छु भन्ने भाव व्यक्त गर्नुभयो। यो सेवा पूजामा आएको निषेधन ग्रहीय प्रेम छौँ, यो इत्यादि जति पनि यहाँ स्तुति छन् यो आफ्नो लागि गर्ने याद होस्, तर यो मेरो हृदयदेखि निक्लिएको, मलाई चाहियो यी कुराहरू। महामतीले आफूलाई चाहिएर भन्नुभयो, तर यी कुराहरू महामतीले प्रत्येक व्यक्तिको प्रतिनिधित्व गरेर वर्णन गर्नुभएको छ। भनेपछि प्रत्येक व्यक्तिले सम्बोधन गर्दा, प्रार्थना गर्दाखेरि यो मेरै लागि मैले गरिएको, केवल बाह्य स्तुति गर्नको लागि मात्र होइन। यो वास्तवमा यी कुराहरू जति पनि यहाँ बताउनु भएको छ यो मलाई चाहिएर म त्यो दोहोऱ्याउँदैछु। किन जीवलाई थाहा हुँदैन कि हामीलाई के चाहिन्छ भनेर थाहै हुँदैन। महामती श्री प्राणनाथजी महाराजले भन्नुहुन्छ यी चिज तिमीले माग गर, परमात्माको अगाडि उभिएर, सद्गुरुको अगाडि उभिएर यहाँ यो निषेधन ग्रहीय प्रेम रूप जुन एउटा स्तुतिको तरिका बताउनु भयो, यी चिजहरूको माग गर्यो भने अवश्य पुरा हुन्छ। अनि अब व्यक्ति जीवले के गर्छ त, परमात्माको नाम लिएर पनि विषयको माग गर्छ परमात्मासँग। विषय त यसै नष्ट हुने, उसै नष्ट हुने, अनि हामीले छोडे पनि नष्ट हुने, नछोडे पनि नष्ट हुने, अनि या त कालले छोडायो भने दुःख हुन्छ। त्योभन्दा पहिले ज्ञानको अवलम्बन गरेर बोधको अवलम्बन पहिल्यै छुटिदियो भने तुरन्त यही जीवनमा नै आनन्दको प्रवाह प्रकट हुन्छ। यहाँ सिकाउनु भएको छ महामती श्री प्राणनाथजीले कि तिमीले यो यो माग आफ्नो धनीसँग। यो प्रत्येक व्यक्तिको लागि यो महामतीको प्रार्थना त थियो, उहाँले प्रार्थना नगरे पनि यी चिजहरू उहाँमा थियो, तर यो चिज किन व्यक्त गर्नुभयो महामती श्री प्राणनाथजीलाई भन्दाखेरि यी चिजहरू माग्नु है सुन्दर साथजी, भक्तजन, यी चिजहरू, यो त दिव्य चिजहरू माग्नु भयो भने मात्रै जीवन कृतार्थ हुन्छ हैन। निषेधन ग्रहीय प्रेमसँग युगल स्वरूपको चरण, ए धनी यो युगल स्वरूपको चरणलाई मैले कसरी धारण गर्ने होला, कसरी मलाई चाहिँ, किन मलाई महामतीजीले मेरो प्राणनाथजीले आज्ञा दिनुभएको छ यी चिजहरू माग भनेर, मैले त्यो चिज कसरी प्राप्त गर्ने होला जतिखेर चिन्ता गर्न थाल्छ। अनि यही शब्दभित्र नै उसले समाधान भेट्छ, सद्गुरुकै शब्दभित्रै उसले समाधान भेट्छ। जो कोही खोज करे सतगुरु की, जसले सद्गुरुको खोज, सद्गुरुको आज्ञाको खोज, सद्गुरुले जुन बताउनु भएको उपलब्धिको चाहिँ उसले आकाङ्क्षा राखेर खोज गर्दछ, सो शब्दैमै लखी पाए, सद्गुरुको आज्ञाभित्रै नै उसले त्यो दर्शन गर्न सक्छ। यो सवाल यो हो, आफूलाई चाहियो कि चाहिएन, यो के वक्तव्यको विषय हो कि यो हैन, केवल सुनाउनु विषय हो कि सुन्ने मात्र विषय हो कि केवल पूजा गरिदिने अर्जी गरिदिने विषय मात्रै हो कि हामीलाई चाहिएर प्रार्थना गरेको? यदि सच्चा रूपमा यी चाहियो भने वास्तवमा यो यसैभित्र वैराग्य छ, यसै प्रेम छ, सबै कुरा यसैभित्र ज्ञान पनि लुकेको छ, अतः प्रेमको सागर पनि यसैले प्रकट गरिदिन सक्छ। यो सामान्य हो भनेर नसम्झिनु। जब जतिखेर व्यक्तिले सामान्य सम्झिन्छ नि अनन्ततालाई पनि, त्यतिखेर उसले अनन्तताको फल पाउँदैन। हक्क हक्क त कहतै पर हक्क न आवत भार। परमात्माको नाम यति शास्त्र पुराणहरूले उपनिषदले गाउनुभयो, अनि तर व्यक्तिले अत्यन्त सामान्य रूपमा शाब्दिक रूपमा चाहिँ सहज सरल रूपमा चाहिँ उच्चारण गरिदिन्छ। तर परमात्मा हामी जति सरल बन्छौँ, सहज बन्छौँ, त्यति सहज पनि छ, तर सस्तो चाहिँ छैन। वेद उपनिषद पुराणमा हेर्नु कति महिमा छ परमात्मा, हामीले पाठ पनि गर्छौँ, पर नावे तोलेकन मुख श्री कृष्णको, कति महँगो छ कति, तर उसलाई चाहिँ जति सरल भएर लियो त्यति नै त्यो अनन्ततामा हामी प्रकट, अनि जति ठुलो हुन खोज्यो त्यति नै ऊ गुब्बारा फुटे जस्तो फुट्छ। त्यही भएर महामती श्री प्राणनाथजी भन्नुहुन्छ, ज्यौँ ज्यौँ गरिबी लिजे साथमै यो जीवन अत्यन्त आफूलाई न्यूनभन्दा निम्नभन्दा निम्न सम्झेर परमात्माको अंशभन्दा अंश, परमाणुभन्दा परमाणु सम्झेर परमात्मालाई अनन्त सम्झ्यो भने ऊ पनि अनन्तमा गएर एक हुन्छ। अनि परमात्मालाई सानो सम्झेर आफूलाई अनन्त बनाउन खोज्यो भने उसको अस्तित्व सपनामै विलिन भएर जान्छ, मायामै विलिन भएर जान्छ। जागृति हृदयमा परमात्माको चरण स्वीकार गर्यो, स्थिर गर्यो, ऊ अखण्डमा जागृत स्थानमा जागृत हुन्छ। उसले हृदयमा माया नै राख्यो, सपना नै राख्यो, ऊ सपनामै विलिन हुन्छ। सबैको हृदय अलग अलग, आफ्नो आफ्नो हृदयमा म कति कहाँ पुगेको छु त भन्ने आफैले आफैले विचार गर्नुपर्ने कुरो हो। यो व्यक्तिगत यो प्रार्थना हो र व्यक्तिगत रूपमा नै यी सबै चिज चाहिएर जब उसले प्रार्थना गर्न थाल्छ अवश्य नै मिल्छ। किन स्वयं परमात्माले यहाँ महामती श्री प्राणनाथजीले माग्न सिकाउनु भएको छ, परमात्मासँग के माग्ने त भनेर। यी महामती श्री प्राणनाथजी महाराजको दिव्य आशयलाई बुझेर अनि परम लक्ष्य त यो पो रहेछ भन्ने जानेर परमात्माको दिव्य चरणलाई हृदयमा स्थिर गर्ने बित्तिकै यही नै हृदय नै परमात्मा निवास गर्ने घर हुन्छ। जहाँ परमात्मा निवास गर्नुहुन्छ त्यही नै धाम हो। जहाँ धाम छ परमात्मा त्यहीँ हुनुहुन्छ, जहाँ परमात्मा हुनुहुन्छ त्यहीँ धाम छ, जहाँ परमात्मा हुनुहुन्छ त्यहीँ स्वरूप पनि आयो, नित्य नाम पनि आयो, अनि जहाँ स्वरूप छ त्यहाँ लीला पनि छ, अनि लीला जहाँ छ त्यो धाम पनि हो। यसरी धाम हृदय बनाउनको लागि, हृदयलाई दिव्य धाम बनाउनको लागि र त्यो अखण्ड अनन्त धामसँग एक गर्नको लागि यहाँ महामती श्री प्राणनाथ महाराजले यी स्तुतिहरू प्रकट गर्नुभयो। हामीले पनि आफ्नो लागि, विशेष गरी आफ्नो आत्मा कल्याणको लागि यसमा विशेष गम्भीर भएर हामीले यसमा लागि पर्नुपर्छ भन्दै यी दुई चार शब्दहरू यहाँ मैले विश्राम गर्न गइरहेको छु। अगाडिका प्रसङ्गहरूमा फेरि सुन्दर साथको इच्छा अनुसार राज्य महाराजको जस्तो प्रेरणा हुन्छ त्यही अनुरूप नै अनुकूल नै हामी अगाडि चर्चा गर्नेछौँ। सबै सुन्दर साथलाई प्रेम प्रणाम।